एकजना दिदीले कमेन्ट बक्समा हप्ता निकाल्न सिकाइदिनु न सजिलो तरिकाबाट सिस्टर भनेर कमेन्ट गर्नुभएको रहेछ। मलाई जहाँसम्म लाग्छ बच्चा पेटमा आइसकेपछि अथवा गर्भावस्थामा कसरी हप्ता निकाल्ने सिकाइदिनु न भन्न खोज्नु भएको होला जस्तो लाग्यो। हजुरलाई सकेसम्म सरल तरिकाले र सजिलरी बुझ्ने तरिकाले चाहिँ म हजुरलाई बुझाउने कोसिस गर्नेछु। हप्ता निकाल्दाखेरि चाहिँ हामीले तीनवटा कुरा बुझ्नुपर्ने हुन्छ। तीनवटा कुरा बुझ्दाखेरि चाहिँ हामीले सुरुमा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हप्ता भनेको चाहिँ मेडिकल टर्ममा विक अफ जेस्टेसन भनेर भनिन्छ। विक अफ जेस्टेसन कति हप्ताको गर्भ भयो। अनि अर्को भनेको चाहिँ एउटा भनेको त हप्ता भयो, अनि अर्को भनेको एलएमपी भन्ने कुरा बुझ्नुपर्छ। एलएमपी भनेको चाहिँ last menstruation period, last menstruation period भन्ने बुझिन्छ। लास्ट मेन्सुरेसन पिरियड भनेको चाहिँ अन्तिम महिनावारी कहिले हो त उहाँको भन्ने कुरा चाहिँ बुझ्न पर्यो। अन्तिम महिनावारी। र अर्को कुरा भनेको चाहिँ सिबी भन्छौँ हामी मेडिकल टर्ममा। सिबी भनेको चाहिँ क्लिनिकल भिजिट, क्लिनिकल भिजिट भन्ने बुझ्नुपर्छ। क्लिनिकल भिजिट भनेको गर्भवती महिला हस्पिटलमा अथवा स्वास्थ्य संस्थामा कहिले भिजिट गर्न आउनुहुन्छ त्यसलाई चाहिँ क्लिनिकल भिजिट भनिन्छ। र जहिले पनि हामीले हप्ता निकाल्दाखेरि अथवा विक अफ जेस्टेसन निकाल्दाखेरि यो सिबी माइनस एलएमपी चाहिँ गर्नुपर्छ। उहाँ चाहिँ कहिले स्वास्थ्य संस्थामा अथवा हस्पिटलमा भिजिट गर्न आउनुभयो माइनस एलएमपी गर्दाखेरि जति निस्किन्छ त्यो भनेको चाहिँ हप्ता हो। क्लिनिकल भिजिट भनेको चाहिँ कुनै गर्भवती महिला आज हाम्रो स्वास्थ्य संस्थामा आउनुभयो चेकअप गर्नको लागि भन्यो भने आज चाहिँ 2081 11 महिना आज 10 गते चाहिँ हाम्रो स्वास्थ्य संस्थामा आउनुभयो। यो भनेको चाहिँ क्लिनिकल भिजिट हो, आज चाहिँ आउनुभयो। र उहाँको अन्तिम महिनावारी भनेको चाहिँ 2081 5 महिना 5 गते चाहिँ उहाँको अन्तिम महिनावारी चाहिँ रहेछ भन्यो भने यहाँबाट चाहिँ घटाउन पर्यो। घटाउँदाखेरि 10बाट 5 घट्यो भने 5 भयो र 11बाट 5 घट्यो भने 6 भयो। 6 महिना 5 दिन चाहिँ उहाँको आयो। 6 महिना 5 दिनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो 6 भनेको चाहिँ महिना हो, यो 5 भनेको त दिन हो, त्यही भएर 6 इन्टु 30 गर्नुपर्छ। किनभने हामीले हिजो पनि एउटा भिडियोमा भनेको थियौँ, जहिले पनि एभरेज महिना लिने भनेको चाहिँ 30 को महिना लिनुपर्छ। त्यही भएर 6 इन्टु 30 गर्ने अनि प्लस यो पछाडिको चाहिँ 5, यो भनेको त दिन 18 भयो र प्लस 5 भयो र 185 भयो है। यहाँ 185 चाहिँ आयो। अब यस 185 भनेको त यो भनेको त के हो, दिन हो। यसलाई चाहिँ हामीले हप्तामा निकाल्न पर्यो। हप्तामा निकाल्दाखेरि चाहिँ 185लाई चाहिँ 7ले भाग गर्न पर्यो। दुना 14 भयो 5, 7ले फेरि 45लाई भाग गर्न पर्यो, 6 का 42 भयो भन्यो भने यहाँ चाहिँ कति आयो त, यता चाहिँ 26 आयो, यता चाहिँ 3 आयो। यो भनेको त के हो त, हप्तामा निकाल्यौँ हामीले, यो त दिन नै हो नि त भन्यो भने अब 26 हप्ता 3 दिन चाहिँ उहाँको आयो है। 26 हप्ता 3 दिन। यसरी चाहिँ हामीले विक अफ जेस्टेसन अथवा बच्चा कति हप्ताको भयो भनेर चाहिँ निकाल्न सकिन्छ। महिलाको अन्तिम महिनावारी 2081 05 महिना 25 गते चाहिँ उहाँको रहेछ होइन भन्यो भने उहाँ चाहिँ हामीसँग आज ठोक्किन आउनुभयो अथवा हजुरहरूलाई चाहिँ आजसम्म बच्चाको गर्भको अवस्था कति छ भन्ने कुरा चाहिँ बुझ्न मन लाग्यो अरे भने क्लिनिकल भिजिट भनेको चाहिँ 2081 आज 11 महिना 10 गते भन्यो भने हामीले चाहिँ जहिले पनि योबाट चाहिँ यो घटाउनु पर्छ। त्यो घटाउँदाखेरि 2081 05 महिना 25 गते भयो अनि घटाउँदाखेरि चाहिँ 2081 11 महिना 10 गते यसरी चाहिँ घटाउन पर्यो। अब घटाउँदाखेरि यो 10बाट त 25 त घट्दैन, यो 10बाट 25 घट्छ त घट्दैन। अब घटाउँदाखेरि हामीले सापट्टि लिन पर्यो, यताबाट 1 लिन पर्यो। यताबाट 1 लिँदाखेरि यो 1 होइन, यो त महिना हो, यो दिन हो, यो महिना हो, यो साल हो, यो हजुरहरूलाई नै थाहा छ। त्यही भएर यताबाट 1 लिँदाखेरि चाहिँ कति गयो त 30 गयो। 30मा 10 जोड्यो भने यो 40 भयो, 40 भयो। 40मा 25 घटाउँदाखेरि कति बच्यो, 15 बच्यो।
यहाँ चाहिँ अघि 11 थियो, 11मा 1 उता गयो, अब यहाँ चाहिँ 10 बच्यो, 10मा 5 घट्यो भने यो चाहिँ 5 भयो है। यो 5 भनेको चाहिँ महिना हो, यो 15 भनेको चाहिँ दिन हो। र हामीले चाहिँ जहिले पनि के गर्छौँ त 5 इन्टु 30 गर्छौँ, 30को दिन हुन्छ भनेर प्लस 15 गर्छौँ, 5 तिया 15 प्लस 15 र यो चाहिँ 165 भयो। 165लाई 7ले भाग गरौँ, 7ले भाग गर्दाखेरि 7 दुना 14, 7 तिया 21, 22, 23, 24, 25 भनेपछि 25बाट 21 गयो भने 4 भयो भने 23 हप्ता 4 दिन चाहिँ उहाँको हप्ता भयो। 23 हप्ता 4 दिन चाहिँ उहाँको हप्ता भयो। यसरी चाहिँ निकाल्न सकिन्छ है।